नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। तपाईँलाई विश्वास लाग्छ लाग्दैन नि है, चलन चल्तीको मूल्यभन्दा जग्गा धनीलाई ब्याङ्कको ऋणले गर्दा आनामै 7 लाख सस्तोमा दिन्छु भनिसक्नु भएको छ। त्यो पनि चिटिक्क मिलेको तराई जस्तो सम्म फाँटमा खेतमा गरेको प्लोटिङको टुक्रा, त्यो पनि काठमाडौँको नयाँ बसपार्कदेखि नजिकै रहेको जग्गा। अब यो जग्गाको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल आउनुहोस् जग्गा हेरौँ। जग्गाभन्दा अगाडि यो बाटो तपाईँहरूलाई देखाउनेछु। यो प्लोटिङकै टुक्रा रहेको छ, किताकाट सर भइसकेको छ, बाटो पनि नेपाल सरकारको नाममा गइसकेको छ। अब अहिले यहाँ घर नबनेको हुँदा तरकारीहरू लगाउनु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले सर बाटो रह्यो भने जग्गा यही नै हो है त, टक्क मिलेको जग्गा रहेको छ। खेतको गरा अहिले आलु लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरि ब्लक लगाएर कम्पाउन्ड छुट्याइसकिएको छ है। यहाँदेखि यहाँसम्म रह्यो यो भाग हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि अगाडिसम्म रहेको छ। तपाईँहरूलाई चारैतिरको सकभर दृश्यहरू देखाउनेछु जस्ताको तस्तै है। वरिपरि कम्पाउन्ड घेरिसक्नु भएको छ है, तपाईँले आएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। चिटिक्क मिलेको जग्गा, वरिपरि कम्पाउन्ड घेरेर छुट्याउनु भएको छ। जग्गा यही नै हो, यहाँदेखि यहाँसम्म पर्छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त। यहाँसम्म ट्याक्क तपाईँहरूले पाउनुहुन्छ यो जग्गा है त। यहाँसम्म रहेको छ भने यहाँदेखि सिधा अगाडि यहाँसम्म रहेको छ। तपाईँहरूलाई चारै कुनाको दृश्य म हिँडेरै देखाउँदैछु प्रत्यक्ष रूपमा है त। तपाईँहरूले यहाँ जस्तो देखाएको छु फिल्ममा पनि त्यस्तै नै पाउनुहुनेछ। जग्गा एकदमै राम्रो रहेको छ, तराई जस्तो सम्म फाँटमा रहेको जग्गा हो, तपाईँहरूले पाउनुहुन्छ। यहाँसम्म यो बाटो भयो, अगाडिको त मेन बाटो नै भयो। त्यहाँदेखि यहाँ एक कित्ता भित्री भागमा 13 फुटे बाटो टच रहेको छ भने अब यो जग्गाको ठ्याक्कै यो साइडमा हेर्न सक्नुहुन्छ तरकारी बजार, घरै घर बनेको यो तरकारी बजार अब सञ्चालनमा केही दिनमा आउँछ होला। त्यो आइसकेपछि यहाँको हाउभाउ नै अर्कै हुन्छ भने यो साइडमा अब लोलाङ हाइट भयो, अब माथि जानुभयो भने गोलढुङ्गा है, जताबाट आउँदा पनि बिचमा रहेको जग्गा यति राम्रो मिलेको टुक्रा रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। ल आउनुहोस्, तपाईँहरूलाई यो जग्गाको बारेमा फेरि पनि सर जानकारी दिनेछु है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 4 को ठ्याक्कै यो नयाँ बसपार्कभन्दा अलिकति माथि 1.5 किलोमिटरको सेरोफेरोमा लोलाङको ठ्याक्कै यो तरकारी बजार, तरकारी बजारको जस्ट साइडमा रहेको 3 आना 2 पैसा 2 दाम जग्गा रहेको छ भने बाटो ठुलो बाटोदेखि एक किताभित्र 13 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले। पानीको सुविधा, बत्तीको सुविधा वरिपरि घरै घरको बिचमा रहेको जग्गा भने स्कुल, कलेज, हस्पिटल, काठमाडौँको नयाँ बसपार्क सम्पूर्ण सुविधा नजिकै पाइ नै हाल्नुहुन्छ। यति राम्रो जग्गा। अब योभन्दा अगाडितिर तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ, आनाको 35 चलिसकेको छ। जग्गा धनीलाई ब्याङ्कको लोनले गर्दा इमर्जेन्सी टाइम धेरै बाँकी छैन, 12 दिन मात्रै बाँकी रहेको छ। त्यो हुँदाखेरि 28 लाखले नै दिन्छु भनिसक्नु भएको छ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नु। साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।